दरा चाहिँ हो।
कत्रो लामो त हो।
तिमी नापेर बस।
गाइज, यसको विन स्टिक लिऊ के? थोतेको विन स्टिक लिएर जानुपर्छ गाइज, डबल ट्याप गाइज।
यो लास्ट गेम हो। तिमीले यो गेममा लिन्छ भने लिनु, होइन भने थोतेसँग जबरजस्ती नगर्नु होला। थोतेको हतपत लिन सकिन्न।
हामी नलिए खोसेर लिन्छौँ।
म पनि खुसी हुन्छु।
ढोका लिन्छु, केही छैन। महाद्रासे welcome, double tap guys.
ल सबैजना एकचोटि सर ट्याप ट्याप। मैले त देखेको छैन गाइज, अझै पनि भन्छु होइन, मेरो ट्याप ट्याप स्क्वायर देखाइरहेको छु तर भ्यू चाहिँ देखेको छैन। बोक्सी लाग्यो हो कि के लाग्यो हो थाहा छैन। सिधा भन्न चाहन्छु, स्क्रिनसट गरेर देखा भन्दा पनि देखाउन सक्छु प्रुफ अनुसारले, तर मेरो भ्यू चाहिँ आज मैले देख्न पाएको छैन। के भएको पनि बोक्सी लाग्यो त होइन होला। साँच्चीकै बोक्सी लागेको थियो कि हो? उतातिर त बाण हानिदियो त।
ओए नभन्न है, बाण हान्यो भने त कस्तो खतरनाक हुन्छ।
नै त्यस्तो जिन्दगी र टिकटकमा रमाइलो हुने हो क्या।
नेपाल।
टिकटकै जिन्दगी सजाएर बसिने हुन्छ होइन पनि कुनै कुनै कतिपयको मान्छेको त टिकटकले जिन्दगी पनि बनाएको छ।
टिकटकै जिन्दगी हो मेरो लागि त।
कतिपयको टिकटकले जिन्दगी बिगारेको छ, कतिपयको बनाएको छ, कतिपयको घर बुढाबुढी ब्रेकअप पनि भएको होलान्। धेरै चिज छन् टिकटकमा, तर मेरो भ्युज देखाएको छैन। म त्यसमा मात्रै टेन्सन, अरूको टेन्सन लिन्न।
तर म जस्तो बेरोजगारी, म जस्तो गरिबको लागि चाहिँ, मेरो लागि त यो टिकटक त जिन्दगी नै हो।
कसरी बेरोजगारी तपाईँ?
के बेरोजगारी त हो नि म।
काम गर्नुहुन्न कि काम गर्नु मन लाग्दैन?
मन लाग्दैन।
त्यही हो, त्यसलाई बेरोजगारी भन्दैन।
बेरोजगारी होइन क्या, मान्छे दोधारमा परेको बेला, जिन्दगी खलिबली होइन, तनावमा परेको बेला, अनि के गरौँ कसो गरौँ, मर्नु बाँचौँ हालतमा पुगेको बेला, अनि कस्तो जे होस् टिकटकको लाइभमा हिँडेर चाहिँ न कसैलाई मन परायो न कसैको लैलैमा हिँड्यो, आफ्नो तालमा भ्युअर्स भए हुन्, सपोर्ट भए हुन्छ, नभए हुँदैन। यस्तै सबै इग्नोर गरेर जति हुन्छ ठिकै छ सोचेर बसिरहेर पनि
अनि तिमीले भन्न खोजेको के हो?
जिन्दगी नै जस्तो लाग्छ। आलु हो आलु।
आलु त पाइन्न यता, आलु त महँगो छ।
यहाँ त 100 रुपियाँ, 180मा 5।
पोट्याटो किन्नुहुन्छ? पोट्याटो लिनुहुन्छ?
180मा दुई धार्नी आउँछ यहाँ, लिने हो?
180मा?
5 किलो सेतो आलु।
रातो आलु छैन?
रातो आलु त महँगो छ। खै गाडीमा ल्याउँछ के त्यो?
आजकल रातो आलु।
मैले प्याज पनि किनेको अढाई के अरे 5 किलो हो त्यो त 130, 230मा। अनि आलु पनि आउँछ 180मा, ए अँ 180मा।
180 रुपियाँ किलो हो कि 180 रुपियाँ धार्नी हो?
दुई धार्नी आउँछ भने।
180मा? लु त एक ट्र्याक्टर मलाई पठाइदिनु। मेरो गाउँमा सबैले होइन, मेरो गाउँमा सबैले भनेको छ कि
विदेशमा छौ?
तरकारी महँगो भयो, तरकारी महँगो, सबलाई बाँडिदिन्छु मैले।
स्न्याप गरिदेऊ न है।
180 रुपियाँ धार्नीले एक ट्र्याक्टर पठाइदिनु होला। फ्री डेलिभरीहरू कि चार्ज लाग्छ?
के थाहा मलाई।
ट्र्याक्टरमा आउँछ कि त्यो भेलेले साइकलमा ल्याउँछ?
गाडी हुन्छ नि सानो गाडी, त्यसले ल्याउँछ कि।
त्यसलाई भन्नु न उदयपुर पुर्याइदिनु पर्यो, तपाईँको गाडीभरिको आलु, आलुदेखि सब्जी टोटल कति पर्छ?
त्यसको दिमाग खुस्किया पनि जान्छ होला।
हजुर?
त्यो पनि मेन्टल रहेछ भने जान्छ होला।
टन टन कि मेन्टन मेन्टन हो?
उदयपुरतिर मेन्टल भएर टन टन भएपछि त्यो पनि जान्छ होला कि।
के हो के हो, म त बुझ्नै गाह्रो। 234, 234 छ त नि धार्नीको। के धार्नीको हो?
ए सेतो आलु छ कि यहाँनिर गाडीमा ल्याउन् कि तिनीहरूले, पुरा नराम्रो हुन्छ।
अनि हजुरको आलु चाहिँ कस्तो लिनुहुन्छ त तपाईँले?
सेतै आलु खान्छ।
अनि हामीलाई सेतै पठाइदिनु नि त।
लिने आऊ न है, के पठाइरहने।
डेलिभरी हुन्न, बरु कति कतिमा पाउँछ अरे, अलिकति बढाएर दिन्छु दाम।
जनक हाम्रो होइन त, हो र? अरू ल्याएको मान्छेको कुरा गरे क्या।
त्यसको कन्ट्याक्ट नम्बर छैन?
फेरि आयो भने म तिमीलाई त्यसको नम्बर मागेर तिम्रो इनबक्समा पठाइदिन्छु ल।
हस्, मलाई इनबक्समा नम्बर नपठाउनु फेरि, साला भिसीमा बोलायो कि भन्ने फिल हुन्छ। छर्लङ्ग म
आलु लिएर आउनु भन्नु के?
मनमुटुमा केही पनि राख्दिनँ, हुन्छ भने हुन्छ मित, नभए यतासित। अब चाहिँ छुटौँ।
ल छुट्टिनु।
तपाईँहरूको त्यति सस्तो आलु छ भने साँच्चीकै नर्मल्ली मैले साँच्चीकै भने हो, 2 ट्र्याक्टर मैले अर्डर गर्न चाहेँ।
छुट्नु मन लाग्छ र? दुई ट्र्याक्टर बाँडिदिने हो?
बाँड्नको लागि हो,
ए आलु नभएको देश पऱ्यो कि?
खानालाई 2 ट्र्याक्टर त। हजुर,
आलु नभएको देश हो कि क्या हो?
आलु नभए देश होइन, साला भगवान्ले पनि आलु दिएर पठाएको मान्छे हो हामी।
त्यो त म तिम्रो लागि विदेशी आलु पठाइदिन्छु।
के बोले है नानी?
उम्?
आलु नभएको देश हो कि क्या हो भनेर सोध्नुभयो।
उम्।
हाम्रो नेपालमा भगवान्ले पनि आलु दिएर पठाउँछ छोरा मान्छेलाई, अभाव भएर हो। बुझ्दैन नि नानी, घमण्डी रहेछ यार। राम्री भएपछि घमण्डी त नर्मल कुरा हो, राम्री मान्छे घमण्डी नै हुन्छ हुन चाहिँ थाहा छ, तर यति साह्रो घमण्ड पनि गर्नुहुन्न है।
मलाई घमण्ड गरे जस्तो लाग्छ है? मलाई त त्यस्तो लाग्दैन।
त्यसो भएन भने एकछिन बस्छ कि भनेर अझै छुटौँ।
Professional welcome. थोते।
हजुर,
तिम्रो हात दुखेन भने?
के गरेछ र मेरो हात?
मोबाइल पक्रेर पक्रेर बसी।
जिन्दगीभर अहिलेसम्म खेल्दा त हारिरहेको छु।
गाइस डबल ट्याप गर्नु न, के एउटा एउटा मेम्बर हालिदेऊ न गाइस। यति धेरै भ्युअर्स हुँदा पनि यार 70
ल अब छुटौँ ल।
छुट्ने हो र?
भोलि शनिबार रहेछ, भोलि भेटौँ ल।
ए भइ भोलि शनिबार हो।
लाइभ भोलि आउनु होला लाइभमा।
69।
कतिखेर आउनुहुन्छ तपाईँ?
म भोलि शनिबार, भोलि चर्च जानुपर्छ, दिउँसो आउँछु।
दिउँसो बेलुका जतिखेर पनि आउनुहोस्, भोलि भेटौँ।
नत्र अरू बेला चाहिँ 10 बजे नै आउँछु।
Okay, no problem.
Okay, no problem.
अहिले चाहिँ घोप्टाइदिउँ।
घोप्ट्याइदिउँ, मलाई पनि घोप्ट्याउनु मन लाग्छ।
छुटौँ भने।
अहिले चाहिँ छोडिदिउँ।
अहिले छुटौँ क्या, यसरी हो, प्लाट पारौँ न, यसरी यसरी काट्ने हो। तपाईँलाई थाहा छैन भने मैले काटिदिन्छु।
ल काटिदिउँ।
कहाँबाट हो?
देखेन? छाम छाम छुमछुम गरेर क्या?
त्यो त थाहा छ कि छाम्नु पनि सबैलाई छुन मिल्दैन क्या।
त्यो काट्ने ठाउँमा चाहिँ दाब के?
हजुर, तपाईँलाई थाहा रहेछ त प्लाट पार्नु न त नि।
गेम काट्ने ठाउँमा चाहिँ दाब के?
मेरो आज अप्सन खत्रै बिग्रिरहेको छ, भ्यू चाहिँ देखाएको छैन।
तिम्रो इन्जिनले काम गरेन, मोबाइलको इन्जिनले?
मोबाइलको इन्जिनले मात्रै हो।
मोबाइलको इन्जिनले काम गरेन।
तपाईँ काट्नु त, तपाईँ आएर हो क्या, त्यो घरिघरि त्यस्तो हुन्छ क्या है। के को सिसी हो?
बोतल चाहियो, बोतल, बोतल चाहियो त।
के छ हजुरको हालखबर?
ठिक छ, ठिक छ हजुर, के छ भन्नुहोस् न।
क्यामेरा मिलिसक्यो?
अँ, क्यामेरा ठिक ठाउँमा आइसक्यो, ठ्याक्क यस्तो यस्तो भएर।
फेरि मिलाउनु न।
तलतिर गएर तपाईँलाई पनि बानी परेको क्यामेरा ढल्किएको अनि त्यही भएर त्यस्तो भन्नु।
अहिले पनि कन्फ्युज भयो क्या तपाईँ।
1K पाएँ पनिसमेन्ट 1K, अब त पनिसमेन्ट हुन्छ है।
अझ पनि कन्फ्युज भयो क्या तपाईँको क्यामेरा मिलेकै छैन।
गाइस, मेरो बदनाम नगर।
अलिक घुमाउनु त क्यामेरा।
मिलिरहेको क्यामेरा अनि जे पाए।
मिल्ला मिल्ला जस्तो भयो, त्यो रेडियोमा स्या गरेर समाचार भन्दा भन्दै अड्किया जस्तो भइरहेको थियो कि कचक कचक त्यो मिटर घुमाउँथ्यो नि त पहिला पहिलाको रेडियो नेपालमा। आजकलको बच्चाहरूलाई
कमेन्ट आउँछ कि नबोल्नु नबोल्नु, कमेन्ट आएर आइरहन्छ। गाइस, डबलमा हान्नु गाइस।
क्यामेरा मिलाउनु नि त, क्यामेरा ठिक छैन।
यो मान्छे कस्तो खतम छ, मलाई कहाँ ल्याएर बस्छ?
त्यो पहिला पहिलाको एफएममा समाचार रोक्या जस्तै भइरहेको, नेटवर्क नतानेको हो कि के हो यस्तो।
कराउन है, यहाँ मेरो एउटा फुल आएन अहिलेसम्म।
के हो यो?
गाइस, भन्नुहोस् गाइस।
गाइस।
गाइस, 1K guys. Doraemon एउटा फुल पनि हान्दैन यार, यत्रो लेभल छ यार डोरेमन।
म 1 घन्टा 32 मिनट बसिसकेको छु।
गाइस, एक रोज हाल्नु न गाइस, एक रोज।
अब म जान्छु होला। म स्वर्ग जान लागेको छु।
जितमा
अनि हजुरहरू कता कता जानुहुन्छ थाहा भएन। भीम brother, thank you so much.
यो मान्छेको त मुखै
साथीभाइहरूलाई thank you so much सबैजनालाई। कुमार ब्रदर भर्खर आइरहनु भएको छ, सबैजनालाई thank you so much है गाइस। मैले हेरिरहेको चाहिँ कमेन्टमै हुन्छु। हाई भन्नुभएको छ, हेलो नमस्ते सबैजना पढेर चाहिँ।
Guys, double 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 guys, let's go play double guys, let's play double.
हामी छौँ नि है भन्नुभएको छ। तपाईँहरू त्यहाँ हुनुहुन्छ, म यहाँ, म सुतौँ कि लडौँ कि उत्तान उत्तान परौँ।
डबलमा खेल्नु न डोरेमन, माग्ने बुढा खेल्नु न डबलमा। तिम्रो हो रे, अब मेरै हो।
हजार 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 पुर्याउनु त, हजारमा पनिसमेन्ट।
1000 पुऱ्याउनु न, 1000 पुग्यो भने म त खोल्दिनँ है।
1000 पुर्यायो भने त हाम्रो फेरि पनिसमेन्ट त खतरा खतरा हुन्छ नि, फेरि विचार गर्नु त्यही हो।
एकताका हामी भाइरल भएको मान्छे नि भनेपछि सोच्नुहोस् है।
ए, भाइरल भन्ने छोडिदिनुहोस्, अरूले भिडियो हेरिदियो भने भाइरल हुने हो, हेर्दैन भने त्यो भिडियो चल्दैन भन्ने हो। 1000 पुर्याउनुहोस्, पनिसमेन्ट। भाइरल साइरल।
आमा, अनि हजुरको त ग्यालेक्सी आरेछ, थुक्पा आरेछ।
हामी पनि कुनै पल भाइरलै छु।
तान्यौ?
हजुर?
तान्यौ अहिले तपाईँले गएर? के छ बोतलमा?
बोतलमा केही छैन, सबै ग्रोसरी जस्तो छ।
ए।
सुस छ, सबै छ।
नेपाल फर्किन्न हौ? नेपाल फर्किन्न हौ?
फर्किन्छ।
अनि भाउजूलाई के गर्नुहुन्छ त अहिले?
भाउजूले के भन्नु, नमस्ते भन्छु, ढोक्छु। अनि भाउजूले के भन्छ त गएर घरमा?
होइन होइन, भाउजूलाई छोडेर आउनुहुन्छ कि एक्लै आउनुहुन्छ भने नि?
ए पागल, के सोचिरहेको छ मलाई दाइको भाउजू?
के गरे होइन?